Hi guys, welcome to Food Treasure. हाम्रो स्ट्रिट फुड सिरिज चलिरहेको छ, हजुरलाई थाहा छैन होइन। त्यसमा चाहिँ हामीले आज चाहिँ जापानिज पिक गरेका छौँ। जापानिजमा चाहिँ भन्ने बित्तिकै रामेन नूडल्स चाहिँ एकदम पपुलर छ। स्पेसली अस्ट्रेलियामा हामी चाहिँ एज ए स्टुडेन्ट होइन, एकदम क्विक खानेकुरा भनेको चाहिँ रामेन नूडल्स, इन्स्ट्यान्ट रामेन नूडल्स उमाल्यो, भेरी इजी होइन। तर यसलाई चाहिँ हामीले अलिकति बेटर वेबाट चाहिँ कसरी जापानिजहरूले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू हालेर चाहिँ होइन खान्छन्, त्यसलाई चाहिँ एकदम बेसिक तरिकाले चाहिँ आज हामीले बनाउन गइरहेको छौँ। Let's begin है। फर्स्ट अफ अल हाम्रो इन्स्ट्यान्ट रामेन नूडल्स छ होइन। हामीले अब अरू पनि पिक गर्छ, हामीले चाहिँ यो इन्स्ट्यान्ट चाहिँ एभाइलेबल भएको भएर चाहिँ त्यो ल्याएको छौँ होइन। यसबाटै आज गर्छौँ। त्यसमा चाहिँ फर्स्ट अफ अल यसलाई ड्राई छ, यसलाई बोइल गर्नु पऱ्यो होइन। हाम्रो पानी बोइल भयो होइन। यसमा चाहिँ सिम्पल छ, त्यस्तो केही ट्रिकी होइन। Just we gonna boil this for like totally boil गर्नु पर्दैन। यसलाई चाहिँ about 3 to 4 minute boil गर्नु छ। यो इन्स्ट्यान्ट नूडल्स चाहिँ यस्तो हुन्छ होइन। अनि यो पानी चाहिँ हामीले युज गर्ने भएको भएर यसलाई पुरै ड्रेन गरेर फाल्दैनौँ, नूडल्स मात्रै निकाल्यो होइन। नूडल्स मात्रै निकाल्छौँ, अलिअलि नूडल्स यसमा बाँकी रहेर केही फरक पर्दैन। यसमा चाहिँ हामीले ब्रथ बनाउँछौँ होइन। अब ब्रथ भनेको चाहिँ अब हुन्छ नि के अरे फ्लेभरफुल वाटर भनेको क्लियर वाटरलाई चाहिँ ब्रथ भन्छन् होइन। यो नूडल्स हामीले साइडमा राख्छौँ। नेक्स्ट भनेको चाहिँ हामीले चाहिँ चिकन स्टक पाउडरको चाहिँ यो क्युब पाउँछ होइन, यो ल्याएको छौँ। अल्टरनेटिभली चाहिँ चिकन स्टक नै युज गर्दा नि हुन्छ वाटरको ठाउँमा होइन। यसलाई चाहिँ मेल्ट हुनुपर्छ, यसमा टक्कै हालिदिउँ। यसमा यो चाहिँ अलिअलि सल्टी पनि हुन्छ होइन, त्यही भएर सल्ट हाल्दाखेरि चाहिँ अलिकति विचार गर्नुपर्छ होइन। पुरै डिजल्भ हुन्छ। हामीसँग अलिकति सेलोट्स छ होइन, घरमा एभाइलेबल भएको कुरोहरू है, सेलोट्स, स्प्रिङ अनियन भन्छ नि होइन, यो हालिदिउँ। अर्को भने चाहिँ अलिकति सोया सस, अलिकति एसियन, जापानिज, चाइनिज होइन, कोरियन भनेपछि सोया ससहरू चाहिँ एकदम कमनली युज गर्छन् होइन। यो चाहिँ डार्क सोया सस छ, त्यही भएर अलिकति कलरै चेन्ज गर्छ होइन, त्यही भएर वान स्पुनमा चाहिँ maybe half full of depend upon the soy sauce. कोही कोही लाइट हुन्छ, लाइट चाहिँ अलिकति ज्यादा नै हुन्छ, अलिक धेरै होइन। त्यसपछि आउँछ हाम्रो सेसमे ओइल। सेसमे ओइल फ्लेभरको लागि चाहिँ युज हुन्छ होइन। त्यो पनि आधा टेबल स्पुन जस्तो सेसमे होइन। हाम्रो ब्रथ लगभग रेडी भयो। यसमा अलिकति सागमा चाहिँ अब चुज गर्दा चोयसम, बोकचोय, इडेबल सागहरू जुन युज गर्दा नि हुन्छ। यसलाई टक्क लगाएर हालिदिउँ। अब यो इन्स्ट्यान्ट नूडल्समा चाहिँ आउने प्याकेटमा यो आउँछ होइन। यो चाहिँ अब यसमा भएको चाहिँ ड्राई चाहिँ म हाल्छु होइन। अब अर्को चाहिँ एकदम पिरो हुन्छ, सुपर स्पाइसी हुन्छ यो होइन। त्यही भएर तपाईँहरूलाई लास्ट पिरो खान मन लाग्छ भने चाहिँ अब होइन म सबै हाल्नु भन्छु होइन, तर पिरो धेरै टोलरेट गर्नु नसक्ने भए चाहिँ यसले चाहिँ पुरै पसिनै निकालिदिन्छ कि थोरै फ्लेभरको लागि। यो चाहिँ मैले यसमा भएको भएर युज गरेको होइन, छैन भने अरू नै नूडल्स ल्याउनु भयो भने युज नगर्दा हुन्छ। ब्रथ रेडी छ। अब हामीले हाम्रो रामेन एसेम्बल गर्नु गइरहेको छौँ। बल छ, टुक्को बलमा यो हाल्यो ब्रथ। यस्तो मिठो स्मेल आउँछ कि यसको होइन, यसको फ्लेभरहरू। त्यसपछि अर्को छ हामीले एग चाहिँ पहिले बोइल गरेर राखेको थियौँ होइन। एक चाहिँ अब बोइलिङ वाटरमा 10 मिनट जति गऱ्यो भने चाहिँ ठिक्कको कुक हुन्छ। अब यसरी काट्दाखेरि चाहिँ टक्क ओभरडन छैन होइन, टक्क लगाएर एग। लेमन चाहिँ मैले अलिक अप्सनल हालेको छु है, अलिकति मलाई चाहिँ लेमन मिठो लाग्छ होइन नुडल्समा, त्यही भएर थोरै लेमन। गार्निसको लागि चाहिँ अलिकति फ्रेस हर्बहरू होइन, हाम्रो अलिकति थोरै पार्सलीहरू थियो होइन, त्यो चाहिँ युज गर्छु। यो सिम्पल रामेन नूडल्स यसरी बनाएर खान सक्छौँ। हुन त हामीले चाउचाउ नै बनाएको हो होइन, चाउचाउलाई नै अलिकति बेटर तरिकाले चाहिँ हामीले बनाउन सकिन्छ भने why not भन्ने हो होइन। हो, तपाईँहरू यस्तै भिडियो यस्तै चाउचाउ बनाएर रामेन बनाएर चाहिँ घरमा खान सक्नुहुन्छ। तपाईँहरूलाई यो भिडियो चाहिँ राम्रो लाग्छ भने प्लिज लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। सब्सक्राइबले चाहिँ हामीलाई मोटिभेसन मिल्छ थप अरू यस्तै यस्तै भिडियोहरू बनाउनुलाई। धन्यवाद।